अगाडिको पराल सोचिराखेको लास्टमा उखु परेछ। Good morning from Aqua Birds Eco Resort. आज हाम्रो ट्रिपको डे 4 र हिजो थाहा पाइहाल्नुभयो सबैजनाले, यो सामान चाहिँ हामीलाई अझै पनि टाइम लाग्ने भयो 3-4 दिन भनेर। अब त्यहीँ विराटनगरमै बसेर वेट गरिराख्नुभन्दा हामी काम पनि गर्नुपर्नेछ, त्यही भएर रिमोटली वर्क गर्नलाई चाहिँ अब अहिले हामी यो रिसोर्टमा छौँ। र यो ठाउँमा पनि यतिको राम्रो रिसोर्ट बन्नु भनेको एउटा सायद एन्टरप्रेनरसिपको एउटा इक्जाम्पल पनि हुनसक्छ, राम्रो इक्जाम्पल। यहाँ म पहिला पनि आइसकेको छु र यहाँको जो ओनर हुनुहुन्छ उहाँ बाहिर बसेर आएर यहाँ एकदम मजाले यस्तो ठाउँ बनाएर बस्नु भएको छ होइन। अब आज हाम्रो वर्क स्टेसन यहीँ हुन्छ होला, मोस्ट लाइकली वर्कमा राम्रै प्रोग्रेस भएछ भने मात्रै अरूतिर स्विच गर्ने सोचिरहेछौँ, होइन भने यो एउटा पर्फेक्ट प्लेस नै हो कसैलाई रिमोटली वर्क गर्नु छ भने। किनभने यहाँ वाइफाईको पनि राम्रै व्यवस्था छ प्रत्येक रुमहरूमा छ भने एनटिसी र एनसेलको नेटवर्क पनि not bad, not bad भन्दा पनि राम्रै छ। जस्तो 4G plus अनि एनसेलमा 4G नै देखिरहेको छ, एनटिसीमा 4G plus देखिरहेको छ। अब आज हामी यहाँ बस्छौँ, काम गर्छौँ र वर्क साइडलाई पनि अलिकति राम्रै प्रोग्रेस गर्ने चाहिँ प्लान छ। हेरौँ कस्तो हुँदै जान्छ। गुड आफ्टरनुन, अहिले लगभग 4 बजिसक्यो। आज चाहिँ हामीले खासै धेरै कतै एक्सप्लोर गरेन, यहीँ छौँ अहिलेसम्म चाहिँ हामी अब कामै गरेर बसिरहेको थियौँ, किनभने आज विक डे पनि भयो, वर्क डे पनि भयो, काम गर्नै पऱ्यो भनेर। अब अहिले चाहिँ लगभग 4 बजिसकेको भएर एकछिन ब्रेक लिने भनेर यतातिर एक्सप्लोर गर्न गइरहेको छौँ। अब अहिले हामीले एक्सप्लोर गर्न लागेको एरिया भनेको चाहिँ कोसीटप्पु वाइल्ड लाइफ रिजर्भभित्रै छिर्न पाइन्छ, अनि त्यसलाई नै एक्सप्लोर गर्ने भन्ने हामी प्लान गरिरहेको छौँ। र त्यहाँ जाँदा चाहिँ हामीले पक्कै पनि सनसेट पनि हामी सप्तकोशीबाट राम्रो देख्न सक्छौँ भन्ने कुरा हो, त्यही भएर त्यहाँ जान्छौँ होला अहिले। That's it. हामी एकछिन बसिरहेको ठाउँबाट बाहिर निस्केर एक्सप्लोर गर्न गइरहेको छौँ यता कोसीटप्पु वाइल्ड लाइफ रिजर्भ। र त्यस पछाडि धेरै टाइम लाग्दैन, हामी नजिकै छौँ। दिउँसोभरि त हामी कामै गरेर बसिहाल्यौँ, त्यही भएर एकछिन चाहिँ बाहिर निस्केर हेरौँ न त संसार भनेर हेरिरहेको छौँ। मोस्ट लाइकली हामी लक्की भयौँ भने हामी सप्तकोशीदेखि एकदम बबाल सनसेट पनि हामी देख्छौँ जस्तो छ। हेर्दै जाउँ, अब अगाडि बढौँ। जङ्गली हात्तीसँग जम्काभेट भएमा आफूसँग भएको सामान जस्तै टोपी, लुगा, झोला आदि फ्याँकेर भाग्ने। वाट, जङ्गली हात्ती छ अरे गाइजभित्र। त्यसमा ठ्याक्कै यो गाडी अट्ने ठाउँ हुन्छ क्या, लाइक अर्को एउटा कुनै गाडी आयो भने पनि ब्याकै गर्नुपर्ने जस्तो हुन्छ। पहिला सानो गाडीमै गाह्रो हुन्थ्यो है, अब त ठुलो गाडीमा झन् गाह्रो हुन्छ। लिफ्ट किट हालिसकेको छैन नि त। अनि यहाँ चाहिँ हामीले अब सिधै भित्र छिर्दा पनि हुन्थ्यो, तर यो माथिको टेरेनमा, टेरेन त के भन्नु, त्यो माथिको जुन चाहिँ बाँध छ पहिला चाहिँ सप्तकोशीमा यो माथि चाहिँ बाँध हो क्या, त्यत्रो ठुलो खोला हो क्या पहिला यो। त्यो भएर दुईवटा प्रोटेक्सन छ खास बाँधको चाहिँ होइन, एउटा यो भयो अनि यस्तै अर्को उता पनि छ जुन चाहिँ हामी हिजो अलिकति भित्र छिरेको थियौँ, हो त्यो चाहिँ फर्स्टवाला भयो अनि यो चाहिँ सेकेन्डवाला भयो, दुई लेयर भयो होइन। किनभने पानी आइहाल्यो भने पनि त्यहाँदेखि माथि यता नआओस् भनेर। अब के भएको थियो त्यो पहिला बाढी आउँदाखेरि भने चाहिँ यही बाँध छ नि जुन चाहिँ, त्यो बाँध चाहिँ माथिबाट फुटेको थियो क्या। जङ्गली हात्ती छ अरे अलि अगाडि, अनि जङ्गली हात्ती चाहिँ देख्नुभयो भने बाटोमै आएको रहेछ भने चाहिँ बरु सकेसम्म ब्याकै आउनु भनेछ, ब्याक आउनु भनेछ।
के गर्नु देखियो भनेर यतैबाट आउने हामी।
अनि अर्को कुरा उसले भन्यो लाइक अलिकति गाडीको रेप दिनु, त्यसले गर्दाखेरि अलिक डराउँछन्। अहिले हामी ठ्याक्कै यो कोसेटप्पु आरक्षको भित्र छौँ। यहाँ अब एकदम सिधा बाटो छ, कहिलेकाहीँ चाहिँ यत्तिकै ड्राइभमा आउन पनि जङ्गलको बिचमा र एकदम रमाइलो तरिकाले ड्राइभ गर्न मिल्छ। कहिलेकाहीँ मात्रै हो हात्ती भेटिने, नभए भेटिँदैन बाटोमा। अब यसको अर्को इन्ट्रेस्टिङ कुरा गर्नुपर्दा चाहिँ नेपालको एकमात्र यो चाहिँ चराहरू आएर बस्न मिल्ने तरिकाले वाइल्ड लाइफ रिजर्भ भनेर बनाएको हो। अब त्यो वाइल्ड लाइफ रिजर्भ सायद अरू नेपालमा छैन, वाइल्ड लाइफ रिजर्भै नाम गरेर यो मात्रै हुनुपर्छ होइन। र रमाइलो छ यो बाटोमा ट्राभल गर्न चाहिँ। अब यो बाटो सिधै गयो भने हामी चतरा नै पुग्न सक्छौँ। अब अहिले चतरासम्म चाहिँ हामी जाँदैनौँ होला, तर बिचमा सनसेट हुन हुने बेला हुँदैछ बाहिर, त्यही भएर यो ठाउँ चाहिँ क्रस गरेर हामी सनसेट हेर्छौँ होला, नभए बाहिर निस्किन फेरि नपाइला भन्ने अलिअलि डर हुन्छ।
कुसाबाट आउनुभएको?
हजुर यताबाट छिरेको थिएँ, अहिले यताबाट छिर्न पाइन्न होला है अब।
अब त टाइम सिद्धिसक्यो।
अनि यता निस्किनु पऱ्यो भने कसरी जाने? कुसा निस्किनु पऱ्यो भने
अब कहाँ जानुहुन्छ तपाईँ?
हामी त्यता यता एकछिन परसम्म गएर कुसातिर जाने, कताबाट जाने? यहाँ तलतिरबाट चाहिँ कता निस्किन्छ?
कति मिनटमा फर्किनुहुन्छ?
हामी एकछिन परैसम्म जान्छौँ जान त।
टाइम त सिद्धिसक्यो।
यता तलतिरबाट चाहिँ कता निस्किन्छ?
उता
निस्किन्छ?
ओइ सनसेट हेर त,
टाइम ल्याप्स हान्नुपर्छ।
झरिसक्यो,
मसँग ट्राइपड छ।
टाइम लाग्छ हाल्नु, टाइम हुन्न हौ केटा हो।
त्यो त माथिकोले हान्नुपर्छ बरु चाँडै भ्याइन्छ।
हामी अहिले ठ्याक्कै यो सप्तकोशीको किनारमा छौँ। लगभग सनसेट पनि भइसक्यो, हामीले सनसेट पनि हेऱ्यौँ। सबै मजाले क्याच त गर्न पाइएन, तर रमाइलो नै भयो। अब आजको दिन हामी दिउँसोभरि त काम नै गऱ्यौँ, तर बेलुका चाहिँ यसरी एउटा नजिकैको ठाउँमा गएर सनसेट हेर्न पाउनु भनेको चाहिँ हाम्रो लागि एकदम रमाइलो अनुभव नै भयो। र सायद यो रिमोट वर्कको एउटा फाइदा भनेकै कुनै एउटा राम्रो ठाउँमा गएर दिउँसोभरि बसेर काम गरेर भए पनि एकछिन साँझमा अथवा बिहान चाहिँ यस्तै ठाउँहरू भिजिट गर्न पाइन्छ सजिलै। आज हामीले पनि त्यही नै गऱ्यौँ। र अब चाहिँ यहाँदेखि हामी फर्केर रिसोर्ट तिरै लाग्छौँ। हामी एक्वा इको बर्ड्समा बसेका छौँ। त्यहाँ गएर अब ढिँडो खाने प्लान छ आज हाम्रो। त्यहाँको दाइले हाम्रो लागि पनि भनेर ढिँडो पकाइदिने भन्नुभएको छ। हामी ढिँडो खान्छौँ। हामी एकदम रमाइलो बाटो आइरहेको थियौँ, नहरको साइडै साइड बाटो चाहिँ अफरोड नै थियो। ठ्याक्क अगाडि आइपुग्दाखेरि चाहिँ देख्न सकिन्छ एउटा ट्र्याक्टर फुल्ली लोडेड परालले, तिनजना पछाडि खोइ के गरे थाहा छैन, तर बाटो चाहिँ जति हुनुपर्ने त्यति तिनीहरूले अगाडेको छन्। अब कहाँदेखि जाने हो त हामी थाहा छैन।
ट्र्याक्टरले उनीहरूलाई पनि बाटो छेके जस्तो छ कि दाइ।
त्यो पनि हुनसक्छ, उनीहरूलाई पनि ट्र्याक्टरले बाटो छेकिरहेछ, अड्किरहेछन्, जानु ठाउँ छैन। हामी पनि अड्किरहेछौँ। अब यही पेसमा होला सायद 1.4 किलोमिटर
बराबर।
पर आवरको स्पिडमा हामी जान्छौँ। अब राति भएको छ, केही छैन, अन्धकार अन्धमुष्टि, के के भन्ने सब भन्न सकिन्छ। कति मिटर हिँड्यौँ भन्ने कुरो चाहिँ अब यति साह्रो बिस्तारो त मैले जिन्दगीमा कहिले कुदाएको थिएन होला गाडी। कहाँ पुग्यो केटो,
पछाडि झुन्ने अब होइन, यता साइडमा छ। के के त गरेको, के गर्नु?
के के गर्छ यार सुजन पनि,
ड्रोन ए पछाडि झुन्ने र ड्रोन खिच्दैछु।
साँच्चीकै उखु मागेर ल्याएछ केटोले फेरि।
लट्ठी।
अब केटाहरू अगाडि उखु भाँच्न थालेछन्।
पराल होइन, उखु हो।
यो अगाडिको पराल सोचिराखेको, लास्टमा उखु परेछ। बिस्तारो हिँड्दैछन्। 1.2 किलोमिटरमा टर्न राइट रहेछ। हामी अब यहीँसम्म गाडी अगाडि त्यहाँ उखुवाला ट्र्याक्टरले ठाउँै छैन यहाँ होइन। सो साथीहरू अगाडि कुद्दैछन्, हामी पनि पछाडि पछाडि बिस्तारै जाँदैछौँ।
ल
यहाँ एउटा पोसिबिलिटी देखियो, त्यही भएर हाम्रो बिबर कुद्दैछ त्यहाँनिर, हल्का साइड लाउन मिल्छ कि भनेर। यहीँ मिल्थ्यो नि साइड लाउन, मिल्थेन?
मिल्ने रहेछ देखिएन, सबै कभर गरेको जस्तो। हामी चाहिँ फेरि लेफ्टबाट जानु मिल्छ?
मिल्दैन नि, लेफ्टबाट पुग्यो भने त कहाँ कहाँ पुगिन्छ।
यस्तो होला नि त, लेफ्टबाट पनि एउटा ऊ अनि फेरि यताबाट पनि कनेक्ट होला नि।
हेर न यहाँ लेफ्टको ल, ए कसरी कनेक्ट हुन्छ, यहाँ पुग्छ
बाटो त छ त।
अलमोस्ट there रे, अब अलिकति अगाडि बाटो नै सुन्छ अरे।
त्यही 1 किलोमिटर।
होइन? यहाँ त्यो बाटो त म्यापमा पो देखाएको छैन नि त, जोडिएको त पक्कै जोडिएको होला नि त। त्यो हो भने चाहिँ हामी सिधै त्यहाँ पुग्न सक्ने रहेछौँ क्या। हामी यहाँ आइपुग्यौँ, यतापट्टि खासमा म्यापमा चाहिँ बाटो छैन, तर हामी पुग्नुपर्ने डेस्टिनेसन चाहिँ यो भएकोले गर्दाखेरि यति पार्ट चाहिँ म्यापमा मात्रै नभएको हो भन्ने एजम्सन राखिएको छ। जस्तो यो ठाउँदेखि हामी यतापट्टि जोडिने बाटो पक्कै पनि होला यति सानो पोर्सनमा। जुम गरेर हेरौँ, यो पोर्सन चाहिँ खाली छ नि त, यहाँ चाहिँ पक्कै पनि
सुपर टूहरूको टाढो होला नि। दादा ट्याक्कै आएको छ।
यस्तो
ए, यो बाटो त म आज बिहानै हिँडेको बाटो रहेछ।
त्यहीँ भेट हुँदो रहेछ जस्तो छ होइन। त्यो गाउँको भित्रको बाटो जस्तो लाग्यो मलाई। खोइ तिमीले बाहिर किन्ने भनेपछि चाहिँ पाइएन है। अब हामी भर्खरै रुममा आइपुग्यौँ, लगभग 7 साढे 7 भइसक्यो। अब आजको डे समराइज गर्नुपर्ने हो भने हामी चाहिँ दिउँसोभरि त बिहानदेखि दिउँसोभरिसम्म त कामै गरेर बसिरहेको थियौँ र काम गरिसकेपछि चाहिँ अब एकछिन फ्रेस हुन जाउँ न त भनेर हामी 2 घन्टा 2.5 घन्टा जस्तो घुम्यौँ। त्यो भनेको हामीले घुम्यौँ भनेको कुचटप्पुतिर गएर एक दुईवटा ड्रोन सट्सहरू पनि लिएर त्यहाँको भ्यूहरू एक्सप्लोर गरेर एक ठाउँ पुगेर हामी सनसेट पनि हेऱ्यौँ र फर्काएछौँ। अब आज चाहिँ फर्दर केही कामहरू गर्नुपर्ने छ र हेरौँ अब भोलि पनि एकछिन काम गरेर भोलि चाहिँ यहाँदेखि निस्किने कि भन्ने कुरा भइसक्यो, किनभने सामान आउन अझै पनि टाइम लाग्छ भन्ने भइसकेको छ। स्टिल वेटिङ, बट हामी काम आफ्नो गर्न छोडेका छैनौँ, तर सामान नलिकन फर्किने कुरा पनि भएन भन्ने प्लान चाहिँ हो र त्यही क्रममै छौँ अझै पनि हामी चाहिँ होइन। ल यस्तै छ। अब अझै पनि what next के हुन्छ भनेर चाहिँ फलो गरिराख्न मन लाग्छ भने चाहिँ please to like and subscribe. अब आजको डेलाई चाहिँ यहीँ एन्ड गरौँ। Good night, see you tomorrow.